श्रीमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान उहाँलाई स्वागत गर्न चाहन्छौँ। सदस्य, त्यसरी नै मूलत सुरुदेखि नै हामीलाई त्यसको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। मित्रसँग केही होलान्, त्यसरी नै हामीले सुन्न खोजेका यो खुसीका विषयमा सुन्न खोजेका विषयसहित अरू यसका केही टेक्निकल
हामीले डेमोन्स्ट्रेसन फ्लाइट भनेर नाम दिएको राष्ट्रिय योजना आयोगका माननीय नेपाल प्रहरीका एसएसपी अवतरण गरेको पहिलो घटना हो। आज काठमाडौँपछि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा वायुवायु जहाज ल्यान्ड गरेको डेमोन्स्ट्रेसन फ्लाइट आज सम्पन्न भएको अवस्था छ। र नेपालको नागरिक उड्डयन क्षेत्रमा 74 वर्ष पछाडि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो भूमिमा हामीले सम्पन्न गरेका छौँ, निर्माण सम्पन्न गरेका छौँ। र आज यसको यो फ्लाइट पछाडि भगवान गौतम बुद्धको जन्मदिन बुद्ध पूर्णिमा जेठ 2 गते व्यावसायिक उडान सञ्चालन हुनेछ र सोही दिन यो विमानस्थलको औपचारिक रूपमा उद्घाटन समेत हुनेछ। निर्माण भइरहँदाखेरि गौतम बुद्ध विमानस्थल यो निर्माण कार्यमा हुन्छ।